दर्शकवृन्द नमस्कार। HR Paudel official YouTube च्यानलको नयाँ भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। आजको भिडियो अन्तर्गत रहेर हामीले भुन्टी सिरियलको गत एपिसोड तथा आउने एपिसोड सम्बन्धी छोटो रिभ्यूको बारेमा कुराकानी गर्नेछौँ। दर्शकवृन्द, हो दर्शकवृन्द, यति बेलाको समयमा भुन्टीलाई निकै नै दुःख परिरहेको छ। भुन्टीलाई दुःखमा साथ दिनको लागि उनका दाजु टोकलेको इन्ट्री भएको छ। यति बेलाको समयमा जसरी भए पनि भुन्टीलाई जेल हाल्ने र उनलाई फसाएर छाड्ने भनेर लागेका ती उनका देवर भीम तथा भूमिका नन्द यति बेला अब हार खाने अवस्थामा पुगेका छन्। किनभने जब भुन्टीलाई बाँधेर उनले यातना दिइरहेकी छिन्, तँलाई मार्छु भन्दै हातपात गर्न गएकी थिइन्, त्यतिकै क्रममा टोकले पुगेका छन्। हस्पिटलबाट उनी सल्लाहले बुवासँग हिँडेका थिए, मेरी बहिनी भुन्टीलाई केही भएको छ कि केही हुन्छ होला र उनको सम्बन्ध पनि राम्रो छैन कि भन्दै उनीहरूले सल्लाह गरेर हिँडेका थिए र घरमा पुग्दै गर्दा त्यस्तो देखिसकेपछि दर्शकवृन्द छाँगाबाट खसी जस्तो भएका छन्। हस्पिटलमा आमासँग पनि राम्रोसँग भेट हुन नदिइकन हिँडेका ती भुन्टीलाई दर्शकवृन्द घरमा लगेर त्यति यातना दिनु कहाँसम्मको कुरा हो। भुवन पनि गाउँबाट आउँदै थिए दर्शकवृन्द उनलाई लिनको लागि। उता भूपेन्द्र पनि एयरपोर्टतिर गइरहेको अवस्थामा दर्शकवृन्द साँच्ची नै यति बेला भुन्टीको परिवारमा भने धेरै ठुलो तनाव भएको छ, धेरै ठुलो दुःख सिर्जना भएको छ। हो दर्शकवृन्द, भुन्टीलाई भेट्न भनेर आएका ती टोकले यति बेला त्यहाँ भूमिकालाई हात हाल्न पुगेका छन्। आफ्नै दिदीको नन्दलाई हात हाल्दा अब के होला त। हो दर्शकवृन्द, अबको आउँदो एपिसोड झनै बबाल आउनेवाला छ दर्शकवृन्द, किनभने अब सुकुमायाको एन्ट्री हुने भएको छ। दर्शकवृन्द, सुकुमायाले अब ती भूमिकालाई यसरी कारवाही गर्नेछिन् र ती टोकलेले पनि अब ती सबै कुराहरू पत्ता लगाएर छाड्नेछन्। भुन्टीले बार बार भनिरहेकी छिन्, मलाई कसैले फसाउनको लागि र हाम्रो परिवार भाँड्नको लागि यो कसैको खेल खेलेको छ, मैले जति भन्दा पनि किन पत्याउनुहुन्न तपाईँले भनेर ती भूमिकालाई बार बार भन्दा पनि उनले पत्याएकी छैनन्। दर्शकवृन्द, जसरी पनि उनले भुन्टीलाई जेल हाल्ने भनेकी छिन्, एकहोरो रूपमा लागेकी ती भूमिकाले दर्शकवृन्द भुन्टीको पीडा के थाहा उनलाई सत्य कसरी बोलिरहेकी छिन्। उता एयरपोर्टबाट आउँदै गर्दा पनि भूपेन्द्रका दाईले भनिरहेका छन् कि भुन्टी बुहारी त्यस्ती त पक्कै थिएनन् होला, केही प्रमाण देखेको छस् र भनेर भन्दै गर्दा मैले त्यस्तो त देखेको छैन, एकचोटि मात्रै फोन गरेको थियो त्यो केटासँग भनेका छन् दर्शकवृन्द। तर तैँले कुरा नबुझिकन अगाडि नबढेसै भोलि माफी माग्नको लायक हामी हुँदैनौँ भनेर भुवनले सम्झाएका छन्। दर्शकवृन्द, भुन्टीले बार बार भनिराख्दाखेरि मैले केही गरेको छैन, मैले कुनै गल्ती गरेको छैन भन्दा पनि ती भूमिकाले नमानिराख्दाखेरि दर्शकवृन्द साँच्ची नै यति बेलाको समयमा दुःख सिर्जना भएको छ उनीहरूलाई। अबको आउँदो एपिसोडमा झनै बबाल लडाइँ हुनेछ। ती टोकलेले अब पक्कै पनि छोड्ने छैनन्। उता टोकले र पूर्णिमाको सम्बन्ध पनि बिग्रिरहेको अवस्था छ। उता बाउले सम्झाउँदै गर्दाखेरि ती पूर्णिमाले पनि सम्झिरहेको अवस्था छैन। यति बेलाको समयमा दर्शकवृन्द सम्झिउन् पनि कसरी, ती एकोहोरो भएकी थिइन्। उनले घर झैँ बसेर उनकै आफ्नै घरमा बस्ने भनेर योजना बनाइरहेकी थिए पूर्णिमा। साँच्ची नै यति बेलाको समयमा अब घर नघाटकी हुनेछिन्। उनका बुवाले पनि उनलाई तिमी जसरी पनि आफ्नो श्रीमानसँग हिँड्नुपर्छ, श्रीमानले भनेको कुरा मान्नुपर्छ भनिरहेका छन् भने उता हो दर्शकवृन्द उनकी आमाले पनि त्यसै भन्दै गर्दा तपाईँहरूले त मलाई यहाँबाट भगाउन पो कोसिस गर्नुभयो भन्दै उल्टो सोच्न थालेकी छिन्। त्यहाँबाट उनका बाउले पनि भनेर सम्झाउन सकेका छैनन्। यति बेलाको समयमा पूर्णिमा एकोहोरो भएकी छन्। उता टोकले हिँडेका छन् भने टोकलेले अब त्यहाँ बवाल मचाउने छन् पनि भनेर भन्न चाहे दर्शकवृन्द। उता गाउँमा उता भूपेन्द्रकी आमाले गाउँमा भने भुन्टी नराम्री छे भन्दै हल्ला फिजाउँदै हिँडिरहेको अवस्था छ। दर्शकवृन्द, साँच्ची नै यति बेलाको समयमा उनलाई त्यहाँ बदनाम गर्दै हिँडिरहेको छ। बदनामीको पनि यति बेला शिकार भएकी छन् ती भुन्टी। उनकी आमाले ती आफ्नै छोरी भूमिका मात्रै राम्री छिन्, भूमिका भन्दा अरू कोही पनि राम्रो छैन, मेरी बुहारी भनौती धेरै खराब छ भन्दै त्यहाँ भनिरहेको अवस्था हामीले देखेका छौँ दर्शकवृन्द यति बेलाको समयमा। हो दर्शकवृन्द, साँच्ची नै यति बेला भुन्टीले पाउनु दुःख पाएकी छन्। ती बालकुमारीलाई पनि कारबाही हुनुपर्छ। उनका बुवाले पनि भनेका थिए कि त कस्ती मान्छे होस्, गाउँ गाउँ कुरा लाग्दै हिँड्ने, त चुप्प लाएर बस्न भन्दै धेरैचोटि भनेका थिए, तर पनि उनले सोचेकी थिएनन् दर्शकवृन्द। हो दर्शकवृन्द, यति भन्दै आजको यो छोटो रिभ्यूबाट बिदा हुन चाहन्छु। दर्शकवृन्द, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला र भुन्टी र भूपेन्द्रको फ्यान हुनुहुन्छ भने कमेन्ट गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि भन्न नभुल्नुहोला र आगामी दिनमा कस्तो भिडियो ल्याउँदा उपयुक्त होला त दर्शकवृन्द त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै बिदा हुन चाहे आजको यो भिडियोबाट। दर्शकवृन्द फेरि अर्को भिडियोमा भेटौँला। हस्त नमस्ते।